हेलो हेलो नमस्कार साथीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथ म चाहिँ अहिले डिएक्सनको मेन ब्रान्च, कतारको मेन ब्रान्च दोहा अफिसमा अनि यहाँ आएर चाहिँ मिठो लेमनजी मेरो साथमा छ र यो चाहिँ त्यसको हेड अफिस हो, कतारको मेन ब्रान्च। म चाहिँ यहाँनिर फुर्सदको समयमा आएर आफ्नो खेर गएको समयहरूलाई चाहिँ यहाँनिर लगानी गरिरहेको छु। र अब कसरी लगानी भन्नुहुन्छ भने हाम्रो समय हामी जे गरेर पनि त्यो समय चाहिँ जाने नै हो कि तपाईँले रोकेर रोक्न सक्नुहुन्न, न त तपाईँले त्यो समयलाई चाहिँ छेकेर छेकिन्छ होइन। त्यो समय चाहिँ जसरी पनि जे गरेर पनि जाने समय हो है। हो, त्यही जाने समयलाई चाहिँ तपाईँले चाहिँ कुनै यस्तो ठाउँमा लगानी गर्नुहोस् जसले चाहिँ भोलि तपाईँलाई चाहिँ केही न केही कुराहरू चाहिँ फिर्ता दियोस् होइन। त्यसैको सन्दर्भमा चाहिँ म चाहिँ अहिले डिएक्सन को जुन प्लान छ होइन, जुन कुराहरू छ, यसमा चाहिँ जुन अवसरहरू छ त्यो अवसरलाई चाहिँ आत्मसात गरेर चाहिँ म हिँडिरहेको छु है। अनि यहाँ चाहिँ यस्तो ठाउँ छ कि यो जहाँ चाहिँ तपाईँ आफ्नो खुसीले होइन, आफ्नो सन्तुष्टिले तपाईँ यसलाई गर्न सक्नुहुन्छ कि। अब चिया कफी पिउँदै होइन, साथीभाइहरूसँग गफ गर्दै हिँड्दै डुल्दै अब एक प्रकारले बिजनेस हुन्छ भने किन नगर्ने भन्ने मेरो चाहिँ विषयको कुरा भयो। अब तपाईँहरूले अब यसको विषयमा नबुझ्नु, नजान्नु, नथाहा पाउनु यो अलग कुरा हो। तर तपाईँहरूले थाहा छ डिएक्सनबाट हामीले धेरै कुराहरू पाइन्छ होइन, डिएक्सनमा धेरै अवसरहरू छ भन्ने कुराहरू थाहा हुँदाहुँदै पनि तपाईँले चाहिँ यो कुराहरूलाई चाहिँ अब गर्नुभएको छैन होइन। यो कुरालाई चाहिँ तपाईँले व्यवस्था गरिराख्नु भएको छ भने यो चाहिँ फेरि तपाईँकै गल्ती हो है। भोलि गएर यसमा कुनै पनि कुराहरू तपाईँले अरूलाई दोष दिन पाउनुहुने छैन, यो चाहिँ तपाईँकै गल्ती हुनेछ। त्यसकारण म चाहिँ के भन्छु भने आज समय छ, तपाईँ हुनुहुन्छ होइन, यस्तो अवसर छ भने यसलाई त्यत्तिकै खेर नजान दिनुहोस्। यसबाट धेरै कुराहरू, धेरै अवसरहरू चाहिँ हामीले प्राप्त गरिरहेका छौँ र गर्न पनि सकिरहेका छौँ है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ डिएक्सनमा यति राम्रो सिस्टम छ है, यति राम्रो अवसर छ। अब रोजगारी भएकोलाई होइन एउटा पार्ट टाइमको हिसाबले, बेरोजगारीलाई फुल टाइमको हिसाबले, रोगीलाई होइन रोगीको लागि मलम बन्नेको होइन, निरोगीको लागि कहिले रोग नलाग्ने, त्यस्तो धेरै अवसरहरू छ भने यसलाई कहिले पनि तपाईँहरूले व्यवस्था नगर्नुहोला है। आगामी दिनहरूमा तपाईँहरू पनि एउटा उच्च श्रेणीमा डिएक्सनबाट एउटा मान सम्मानको साथ चाहिँ उच्च श्रेणीमा भएको हेर्न पाऊँ, मेरो यही नै छ शुभकामना है त। सबैलाई फेरि पनि नमस्कार भन्दै म बिदा हुनेछु। हस् त, नमस्कार, thank you.